मधेसका मुद्दा पुरा भएका हुन् भन्ने हो अथवा ती विषय अहिले चाहिँ राजनीतिको विषय बनाइनु हुँदैन भन्ने हो मतदाताको भनाइ चाहिँ?
उहाँहरूले उठाएको मुद्दा मैले भने नि, तराई के हो, उपनिवेश हो। हामी कहिले पनि कार्यकारी प्रमुखमा चाहिँ जान पाएनौँ, त्यही नै हो। मधेसको एउटा छोरा अहिले कहिले पनि काठमाडौँको चाहिँ शासक हुन सकेन भने हो नि त उहाँहरूको चाहिँ, अरू त केही होइन नि। तपाईँको सङ्घीयता छ, चलिरहेकै छ। प्रधानमन्त्री कार्यकारी भने हो, उहाँहरूले खोजेको त्यही हो नि त। उपेन्द्र यादव हुँदा त्यो चाहिँ ठिक हुने, बालेन्द्र शाह हुँदाखेरि बेठिक हुने कुरा त होइन नि। त्यस कारण फरक कुरा के हो भने मधेसी हुनु र मधेसवादी हुनुमा फरक छ। तथापि बालेन्द्रले मधेस र मधेसवादी दुइटै इस्युलाई चाहिँ सकाउने अवस्थामा उहाँ चाहिँ अगाडि आएको कारणले गर्दा अब त्यति सजिलो भनौँ न मधेसवादी भनिएका दलहरूलाई, क्षेत्रीय दलहरूलाई कमब्याक गर्न त्यति सजिलो छैन।
भनेको राष्ट्रिय राजनीतिमा फर्कने सम्भावना चाहिँ एकदम कमजोर बन्ने उहाँहरूको।
एकदमै तपाईँको 64-70 को जुन उभार हो नि, त्यो उभार सिर्जना गर्न उहाँहरूलाई निकै चाहिँ कठिन छ। किनकि उहाँहरूका मुद्दा सम्बोधन हुने कुरामा त अगाडि बढ्ने अवस्था देखियो नि त। प्रदेशले, सङ्घीयताले त्यो कुरालाई सम्बोधन गरेको थियो। उहाँहरूलाई लागिरहेको थियो काठमाडौँले चाहिँ हामीलाई चाहिँ जहिले हेपिरहेछ, दोस्रो दर्जाको नागरिक मानिरहेछ भनिरहनु भएको थियो नि। कि त बालेन्द्र शाह चाहिँ मधेसी होइन भन्नु पर्यो, त्यो हो भने त उहाँहरूको मुद्दा सिद्धियो नि। त्यसकारण मैले भनेको पृथ्वीनारायण शाहले सुरु गरेको राज्य एकीकरणको चाहिँ मुद्दा बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा अब टुङ्गिँदैछ। किन भन्दा पञ्चायतमा भए पनि मरिचमान सिंह जनजाति प्रधानमन्त्री भएको थिए, कार्यकारी भएको थिए। अहिले चाहिँ एउटा मधेसी मूलबाट आउँदै हुनुहुन्छ। यसले गर्दाखेरि समग्र मधेसका मुद्दाहरूलाई नै ओझेलमा पारिदियो भन्ने चाहिँ मेरो ठम्याइ हो।
अब पुरानो दल।